सन् 2022 सम्म कुल 32 टिमले खेल्दै आएको फिफा विश्वकप फुटबलमा सामेल हुने देशको संख्या अहिले बढाएर 48 बनाइएको छ। अर्को वर्ष 3 देशमा आयोजना हुन लागेको 2026 को विश्वकपमा जम्मा 48 राष्ट्र सामेल हुँदैछन्। प्रतियोगितालाई थप प्रतिस्पर्धी र फराकिलो बनाउन भन्दै फिफाले विश्वकप खेल्ने देशको संख्या 32बाट 48 बनाएको छ। फिफाको यो निर्णयबारे मिश्रित प्रतिक्रिया आएको थियो। केहीले समर्थन जनाएका थिए भने केहीले आलोचना गरेका थिए। तर फिफाले 32बाट बढाएर 48 देश बनाएको विश्वकपको ढाँचामा अझै पनि बढाउने योजना बनाइरहेको छ। विभिन्न रिपोर्टका अनुसार सन् 2030मा आयोजना हुने विश्वकपमा सामेल हुने देशको संख्या 64 बनाउने विषयमा फिफाले अहिले छलफल र सम्भाव्यता अध्ययन गरिरहेको छ। 2030मा हुने विश्वकप फिफा फुटबल सुरु भएको 100औं वर्षको संस्करण हुनेछ। पहिलो पटक विश्वकप सन् 1930मा सुरु भएको थियो। अब 2030 को संस्करण भने ठ्याक्कै शताब्दीौं प्रतियोगिता हुनेछ। रिपोर्टका अनुसार यसै अवसरमा फिफाले सो संस्करणको विश्वकपमा खेल्ने राष्ट्रको संख्या 48बाट पनि बढाएर 64 बनाउने विषयमा छलफल सुरु गरेको हो। यो योजना लागू भएमा 2026 को विश्वकपको तुलनामा 2030मा पुग्दा थप 16 देशका लागि विश्वकपको मञ्चमा सिट खुला हुनेछ र 2022 सम्म चलेको ढाँचाको तुलनामा 2030 को संस्करणमा ठ्याक्कै दोबर हुनेछ। केही दिन अघि मात्रै फिफाका अध्यक्ष जियानी इन्फान्टिनोले यस वर्ष हुने क्लब विश्वकप फुटबलको पुरस्कार राशि 1 अर्ब अमेरिकी डलर रहने घोषणा गर्दा सो अवसरमा उनले 2030 को विश्वकपमा 64 टिम हुन सक्ने संकेत गरेका हुन्। फिफाले विश्वकप सुरु भएको 100 पुगेको अवसरमा 2030 को विश्वकपमा 64 देशको सहभागिता बनाउन चाहेको देखिन्छ। यो विश्वकप युरोपका दुई देश पोर्चुगल र स्पेन तथा अफ्रिकी देश मोरक्को गरी 3 देशले मिलेर संयुक्त रूपमा आयोजना गर्दैछन्। विश्व फुटबलको महाकुम्भ सन् 1930मा पहिलो पटक आयोजना भएको थियो। त्यो बेला दक्षिण अमेरिकी उरुग्वेले पहिलो विश्वकप आयोजना गरेर उपाधि पनि आफैले जितेको थियो। अब 2030 को विश्वकप 100 वर्षको विश्वकप हुनेछ र फिफा यसलाई अनेक हिसाबले विशेष बनाउने योजनामा छ।